नमस्कार आदरणीय दर्शकवृन्दहरू, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। विशेष कुराकानी गर्नको लागि आज हामीमाझ हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। सर स्वागत छ।
धन्यवाद निशान्तजी।
केही समय पहिला चाहिँ रेशम चौधरी जो चाहिँ एसएसपी सहितको केही प्रहरी सहित बच्चा मारेको आरोपमा चाहिँ उहाँ अहिले पनि भित्र हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ माफी दिने वा छोडिने रिहाई गरिने भन्ने खाले हल्लाहरू आएका थिए कि केही समय पहिला। यो बारेमा थोरै दर्शकहरूलाई भनिदिनु, किनकि यो अब चाहिँ यो बारेमा पनि बहस सुरु हुनुपर्छ कि जस्तो लाग्यो त्यही भएर।
होइन, यस्तो छ, माफीको सवालमा हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त्यसलाई हेर्नुपर्छ।
हजुर हजुर हजुर
माफी दिनका लागि धेरै देशहरूमा तपाईँको चाहिँ प्यारोल बोर्ड भन्ने चाहिँ हुन्छ।
हजुर, त्यो जुन कैदीहरूको लागि भनेर चाहिँ प्यारल बोर्ड खोलिएको हुन्छ होइन?
हो, हजुर।
हजुर हजुर,
अनि माफी दिने भनेको चाहिँ माफीकै सन्दर्भमा माफी कसले दिने हो, ठिक छ?
प्यारल बोर्ड अन्तर्गत त त्यो हुँदै भएन होइन, त्यो त हजुरको, किनकि त्यसमा त मानिसहरू आधाभन्दा धेरै 50% बढी कैद भइसकेका अनि त्यसै गरी साना साना अपराध भएका 1-2 वर्षमा रिहा हुने मानिसहरूलाई छिटो छोड्ने कुरा न भयो त्यसमा त होइन।
हो, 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 होइन होइन, त्यसमा धेरै कुराहरू छ।
अब त्यो त फेरि त्यो होइन, परेन।
तपाईँको माफी, आम माफी भन्ने शब्द जुन छ नि, त्यो आम माफी चाहिँ कस्तो बेला हुन्छ भने मैले गल्ती गरेकै हो, मैले अपराध गरेकै हो, तर म यसमा माफी चाहन्छु भनेर उसले पनि याचिका दर्ज गर्यो भने मात्रै माफी भन्ने शब्द प्रयोग गर्न पाइन्छ, पार्डन भन्छ के हो।
हजुर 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 हजुर
त्यो चाहिँ नेपालमा त्यसको अभ्यास चाहिँ छैन, गलत ढङ्गले गरिएको छ एक।
हजुर
दोस्रो कुरा, तपाईँले सुन्नुभएको होला, शेरबहादुर देउवाज्यूले पनि उहाँको बारेमा संसदमै कुरा गर्दाखेरि पनि पछाडि पनि र ओलीज्यूले पनि योभन्दा अगाडि कुरा गर्दाखेरि पनि के भन्नुभएको थियो भने कानुनले के भन्छ, अदालतले के भन्छ, हामी प्रयास गर्छौँ, अदालतबाट भएन भने चाहिँ हामी सक्दैनौँ भन्ने भाषा उहाँहरूले बोल्नु भएको छ।
हजुर
यो भनेको के हो भने अदालतको प्रक्रियाबाट आइसकेको र अदालतबाट फैसला भइसकेको अनि अदालतको चाहिँ तपाईँको फैसला विपरीत सरकारले सोझै आम माफी दिन कस्तोलाई मिल्ने कस्तोलाई नमिल्ने भन्ने हो।
हजुर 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 हजुर, ती कानुनी पाटाहरू त आफ्नो ठाउँमा भए होइन।
त्यो कारणले ओके, होइन, मैले उहाँकै सन्दर्भमा भनिरहेको छु।
अब कुरा गरौँ रेशम चौधरीको। हजुर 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 हजुर
हो, यो सन्दर्भमा उहाँहरू प्रधानमन्त्रीज्यूहरूले यो भन्नु हो, उहाँहरूले भनेर पनि हुन सक्ने त होइन भनेर आफैले भन्नुभयो, हो कि होइन भन्नु त?
हजुर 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 हजुर
यो खालि के थियो भने उहाँको पार्टीसँग सम्बद्ध, उहाँ त जेल जीवन बिताइरहनु भएको छ, तर उहाँलाई भजाएर उहाँका पार्टीका मान्छेहरूले सत्ताको आरोहण गरेका मात्रै हुन्।
हजुर हजुर
हेर्नु, यो पूर्व पनि यसरी विषय ल्याइयो, तर उहाँहरूले यो विषयलाई इमान्दारीपूर्वक चाहिँ अगाडि बढाउन सक्नु भएन।
हजुर
त्यसैले गर्दाखेरि रेशम चौधरीज्यूको विषय प्रधानमन्त्रीको रूपमा रहेका मान्छे होस् वा रेशम चौधरीज्यूकै पार्टीका मान्छेहरू बाहिर जो छन् उनीहरूले बजाएका मात्रै हुन् सत्तारोहण गर्नका लागि, यसको अरू कुनै पनि अर्थ छैन।
हजुर हजुर सरले भन्नुभयो विभिन्न कुराहरू भइरहेका छन्, सत्तामा बस्ने वा सत्तामा जानलाई बस्नलाई उहाँको चाहिँ उहाँ कुनै पार्टीमा चाहिँ संलग्न भएको कारणले गर्दा उहाँलाई चाहिँ एउटा बिरालोलाई मुसो देखाएको जस्तो खेल टाइपले पनि बाहिर कुरा भइरहेको छ भन्ने त तपाईँले भयो। आन्दोलन गर्नुभयो, नेतृत्व रेशम चौधरीले लिनुभयो चौधरी आन्दोलनमा। मानव भोलिका दिनमा स्वागत नेपाल माइती घरमा एमसिसी विरुद्धको आन्दोलनमा माइती घरमा स्वागत नेपाल जानुभयो र धेरै साथ सपोर्ट गर्ने मान्छेहरू पछाडि आउनुभयो र त्यसमा चाहिँ केही उशृङ्खल मान्छेहरूले चाहिँ गर्न नहुने काम गरिदियो भने भोलि प्रहरीले आएर स्वागत नेपाललाई कारागारभित्र राख्न त नमिल्ला नि त। त्यो त सम्बन्धित अपराधी जसले हत्या गरेको, जसले चाहिँ गोली प्रहार गरेको थियो, जसले भाला हानेको थियो, त्यो मान्छेलाई होला नि राख्नुपर्ने त होइन?
होइन, यो एकदमै सही भन्नुभयो, किनभने क्रिमिनल लायबिलिटी जुन हुन्छ त्यसमा चाहिँ व्यक्ति स्वयं जो इन्भल्भ भएको, जसको हातले गरिएको हो, पहिलो तपाईँको चाहिँ दायित्व होइन, उसले नै बेहोर्नु पर्ने हो, आपराधिक दायित्व, दण्ड सजायको लगायत।
हजुर हजुर
देवानी दायित्व हुन्छ तपाईँको चाहिँ, त्यो सारित पनि हुन्छ, ट्रान्सफर्ड पनि हुन्छ होइन।
हजुर हजुर
तपाईँको पिताजीले तिर्न पर्ने तपाईँले तिर्न पर्ने हुन पनि सक्छ, तर यो फौजदारी अपराधमा चाहिँ तपाईँको अपराधी मर्यो भने अपराध पनि सँगै मर्छ भनिन्छ, किनकि त्यो व्यक्तिसँग सम्बन्धित हुन्छ।
हजुर हजुर
अब उहाँको सवालमा जस्तै उहाँ स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो, एक।
हजुर।
के उहाँकै हातले हत्या गरेको हो? दुई।
होइन होइन,
के उहाँले हत्या गर्नका लागि चाहिँ माइन्युट गरेको वा होइन योभन्दा अगाडि छैन, योभन्दा अगाडि जस्तो माओवादीहरूले चाहिँ यो जनअदालतको निर्णय भनेर होइन सोझै मान्छेहरूलाई हत्या गर्ने पार्टीको निर्णय भनेर अनि त्यसपछि मारिसकेर पर्चा फ्याल्दै हिँड्ने जुन काम थियो त्यहाँ त बरु निर्णय थियो, डकुमेन्ट थियो होइन, सबै देखिन्थ्यो, पार्टीले नै गरेको र त्यो पार्टीको नेतृत्व गर्ने मान्छे जो प्रचण्ड बाबुरामहरू थिए उनीहरूको निर्देशनमा कति हत्याहरू भए यो देशमा?
कुनै सूचना जानकारी त्यो पनि छैन। हजुर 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 हजुर
त्यो सबै हत्याको अभियोगमा उनीहरू जेल किन नबसेका? उनीहरूले नेपाली जनतासँग किन एकचोटि पनि माफी नमागेका?
हजुर
उनीहरूलाई के अदालतले नै माफी दिइसक्यो कि मेलमिलाप आयोग वा चाहिँ उसले दियो? छैन नि।
छैन।
अनि यो तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले निर्देशन दिएर मान्छे मार्दा उनीहरू प्रधानमन्त्री हुनुपर्ने।
हजुर
हेर्नु है, यहाँ न पर्चा छरेको छ न केही छ होइन, तर अब उनी जेलमा बस्नुपर्ने।
हजुर हजुर
हेर्नु, रेशम चौधरी जेलमा बस्नुपर्ने विषय अहिले मान्छेहरूले यो भनिरहँदाखेरि मेरो विरोध गर्न सक्छन्, तर हामी एकचोटि हेरौँ न प्रचण्ड र बाबुरामलाई।
हजुर हजुर।
यसको अर्थ मैले भनेको चाहिँ छुट पाउनुपर्छ त कानुन बमोजिम
अपराधीले अपराध गरेको छ भने त छुट पाउनु भएन, तर अपराधै गरेको छैन, कुनै प्रमाणै छैन, कुनै सबुतै छैन भने हिरासतभित्र चाहिँ किन राखिरहेको भन्ने त एउटा प्रश्न गर्न मिल्यो नि त एउटा मानवताको हिसाबले, होइन?
हो। अनि अनि हो, अब हो त्यही कारणले उहाँ अझ होइन जेलमा हुनुहुन्छ।
हजुर
यसमा अपराधी चाहिँ तपाईँको मूल रूपमा चाहिँ राम्रो अनुसन्धान गरेर पत्ता लगाउन नसक्ने अनि जसलाई सक्यो उसैलाई समातेर ल्याएर चाहिँ थुनिहाल्ने त भोलि त तपाईँ पनि म पनि पर्ने भयो र प्रचण्ड बाबुराम जस्ता जति मान्छे मारे पनि तपाईँको चाहिँ हाँसी खुसी चाहिँ हिँड्ने भए होइन, नाम फेर्दै के के गर्दै पार्टीका।
हजुर
त्यो भएको हुनाले यो कानुनी शासन चाहिँ भएको छैन। र हामीले अहिले सुरुमा बुझ्नुपर्ने के छ भने राजनीति भयो रेशम चौधरीमाथि।
हजुर।
हेर्नु,
रञ्जन कोइराला रिहा हुने देखिदेखि, होइन?
रिहा हुने देखि देखि हत्या गरेकोमा प्रधान न्यायाधीशले छोडिदिने, हेर्ने।
रेशम चौधरी अहिले पनि जेलभित्र।
अनि त्यसमा तपाईँको ऊ गर्नुभयो रञ्जन कोइरालाको बारेमा नि, उहाँले चाहिँ भवितव्य
हजुर हजुर
भनेर भन्नुभएको छ होइन। प्रधान न्यायाधीशले गर्नुभएको चाहिँ फैसलामा आक्रोशमा आएर मृतक आफैले उठाएको रिसबाट रञ्जन कोइराला चाहिँ आक्रोशमा आएर गरेको हत्या, यो त्यसकारण चाहिँ भवितव्य भएको थियो भनेर प्रधान न्यायाधीशले भन्ने।
हजुर हजुर हजुर। भनेपछि आक्रोशमा आएर जसले जसको हत्या गर्न पनि मिल्ने भयो, होइन? अब आक्रोशमा गएर त पाइयो, आक्रोशमा।
कसैले रिस उठायो भने किन रिस उठाउने त, त्यसलाई त हत्या गर्नुपर्छ भन्ने अर्थ फैसलाले दियो।
हजुर
तर अर्को कुरा हेरौँ, आक्रोशमा आएर रिस उठेर हत्या गरेको भनेर उनले आवेश प्रेरित हत्या भने है, सरी आवेश प्रेरित हत्या भनेर चाहिँ प्रधान न्यायाधीशबाट भनियो।
हजुर हजुर हजुर
तर रञ्जन कोइरालाले कहीँ कतै पनि मैले आवेशमा आएर हत्या गरेको भनेकै छैन, मैले गरेकै होइन भनेको छ, प्रधान न्यायाधीशले गरेकै हो भनेको छ।
हजुर हजुर
हेर्नु है, अनि आवेश प्रेरित हत्यामा चाहिँ चित्तमा लागेकोले सजाय घटाउन मिल्दैन कानुन व्यवस्था बमोजिम, त्यो भवितव्य रहेछ भने मात्रै मिल्छ।
हजुर हजुर
देखि देखि कानुनको उल्लङ्घन गरेर यसरी मान्छे छुट्ने।
हजुर
अब जहाँ तपाईँको चाहिँ वास्तवमा ठोस प्रमाण छैन त्यसो हो भने प्रचण्ड बाबुरामलाई पनि थुन्नुपर्छ। देउबाले हत्या गरेका छन् नि त मान्छेहरू, होइन र? देउबाको कारणले गरेका छन् नि त हत्या, होइन र? केपी ओलीहरूले गरेका छन् नि हत्या, होइन र?
हजुर हजुर हजुर
देखि देखिकन तपाईँको चाहिँ मान्छेको टाउको लिएर आऊ, पैसा लिएर जाऊ भनेर भन्ने त देउबा नै हुन् नि त, होइन र?
हजुर हजुर हजुर
कृष्णसेन इच्छुकको टाउको चाहिँ कहाँ लगेर बुझाएर कसले पैसा बुझ्यो?
हजुर
देउवाहरूले दियो होला नि त कार्यकर्तालाई, मान्छे त मारियो त कृष्णसेन।
हजुर
कृष्णसेनको टाउको बुझाएर पैसा लिने को छ काङ्ग्रेसी कार्यकर्ता? त्यो देउवालाई थाहा छ पक्कै, होइन र?
हजुर हजुर
त्यो भएको हुनाले यी टाउकाका मूल्य तोक्नेहरू, मान्छे लगेर सोझै टाउको काटेर मार्नेहरू, यिनीहरूले राज गर्ने, अनि यस्तै प्रकृतिको अर्को चाहिँ भित्र बस्ने कानुनी शासन त तपाईँ र मेरा लागि त कहाँ छ र, होइन?
हजुर हजुर। रेशम चौधरी भन्ने बित्तिकै मान्छेले चाहिँ नबुझिकन त्यो, किनकि एउटा मान्छेको फिलिङ्स हुन्छ नि एउटा, किनकि सानो बच्चा मारिएको छ, एसएसपी सायद नेपालमा पहिलो घटना नै होला त्यतिको माथिको पोस्टको मान्छे जुन चाहिँ बाहिर भिड मुठभेडमा मारिएको भनेको पहिलो घटनै होला होइन, मारिएको छ। त्यो गर्दा एउटा त्यो बेला पब्लिकहरू एउटा रिसाएर आगो भएको बेला र त्यही बेला चाहिँ रेशम चौधरीको अनुहार अगाडि ल्याइदिँदाखेरि चाहिँ हुन्छ नि एउटा धेरै दर्शकहरू पनि झुक्किनु भएको हो कि जस्तो लाग्छ कि मलाई।
अर्को कुरा भनौँ है त,
हजुर भन्नुहोस् न।
तपाईँको एसएसपी लक्ष्मण नेउपानेज्यू होइन,
हजुर हजुर
मोहम्मद अफ्ताब आलमले मान्छे इँटा भट्टामा लगेर पोलेको बेलामा
हजुर
मोहम्मद अफ्ताब आलमलाई चाहिँ त्यति बेला केही नगरिकन बस्ने, परिचालित नभइकन, सुरक्षा बललाई त्यहाँ परिचालन नगरिकन बस्ने मान्छे त फेरि लक्ष्मण नेउपानेज्यू हुनुहुन्थ्यो भन्ने त आयो।
हजुर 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 पछि आयो।
फाइलमा देखेको कुरा गर्दैछ, किनभने त्यो फाइल त मैले पनि हेरेको छु।
हजुर हजुर
म मोहम्मद अफ्ताब आलमले त्यति बेला चाहिँ यो चाहिँ हरकत गरेको बेलामा जाहेरी दिन नसकेका जनताहरूको बिचमा म त्यो फिल्डमै पुगेको छु होइन।
हजुर
गाडी साडी तपाईँको तोडफोड पनि भयो मेरो।
हजुर
त्यसपछि सबै अरू फाइलहरू हेरेको छु। हाम्रो चाहिँ यो रेशम चौधरी को पनि फाइल हेरेको छु सबै। यो हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने एकदम ठिकठाक देखिएको मान्छेबाट कतै कुनै अपराधमा मौन बसेर पनि सहयोग पुगिरहेको छ भने, पुर्याएको छ भने त्यसको अर्को कुनै तरिकाबाट चाहिँ अब यही जुनीमा सजाय पनि मान्छेले पाउँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब मैले यो फाइलमा जे होइन देखिएका मान्छेले बोलेका अरू कुराहरूबाट देखिएको कुराहरू हेरिरहेको छु है।
हजुर।
ओभरअल नेपालको राजनीति हेर्दाखेरि चाहिँ यो खालको देखिँदैछ। अब अहिले हामी यो सबै
प्रहरीको एउटा एसएसबी लेभलको मान्छे मारिए पनि ओहो उहाँ त एकदमै जनताको सेवक हुनुहुन्थ्यो, एकदम जनताको लागि खटिनु भएको थियो भन्ने चाहिँ मोहम्मदको केसपट्टि चाहिँ भन्नु न परेन होइन।
त्यताबाट हेर्दाखेरि त्यस्तो भन्नु परेन।
हजुर त्यतापट्टि हेर्दा चाहिँ देखिएन। हजुर
तर हामीले कसले कहाँ के गरेको थियो भन्ने कुराले कसैले कसैलाई मारिदिने हो त
हजुर हजुर
होइन र? मार्नु कसलाई पर्थ्यो? यी नेपालका सात सिमाना बेचेर खाने, नदीनाला बेचेर खाने, महाकाली सन्धि गर्ने, एमसिसी ल्याउन खोज्ने होइन र?
हजुर
नेपाल आमाको छातीमाथि विदेशी सैनिकको परेड खेलाउनका लागि 6.8मा लेखेर दिने, इन्डियाको समर्थन गरेर मात्रै अनि तपाईँको चाहिँ हामीले परियोजना रिपोर्ट बुझाउन पर्ने भन्ने कुरामा सही गर्ने, यसको पक्षपोषण अमेरिकामा बसेर नेपाल आमा विरुद्ध चाहिँ विदेशी बाबु खटाउने, त्यहाँबाट आफूले पैसा लिएर जो मान्छेहरू छन् यी मान्छेहरूलाई पो मार्नु पर्थ्यो त, मार्नै पर्दाखेरि त होइन र?
हजुर हजुर।
अब
मार्ने मान्छेपट्टि गल्ती भयो होइन।
त्यो किनभने
हजुर
हत्या
आफैमा एउटा राम्रो कुरा होइन।
भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भने बमोजिम अर्जुनलाई अति बढी अन्याय हुन्छ भने जरुरी छ,
हजुर
तर कस्तोलाई जरुरी छ? ख्याति श्रेष्ठको एउटा खुट्टा फर्पिङमा, अर्को खुट्टा हेटौँडामा, अर्को टाउको उहाँ धुलीखेलमा, अर्को खुट्टा बुढानीलकण्ठमा पारेर मार्नेहरूलाई
हजुर।
जिउँदै छोड्ने त ख्याति श्रेष्ठको बुवा भएर आमा भएर तपाईँ दाजुभाइ भाइ बनेर सोच्नुहोस् त, विवेक लुइटेल जस्तो सानो 6 वर्षको बच्चालाई अपहरण गरेर बाउले पैसा दिएन भनेर अनि त्यस्तो बच्चालाई मार्ने।
पढाइरहेका शिक्षकहरूलाई रुखमा बाँधेर होइन,
अनि हो यस कारणले मैले भनेको के भने भगवानहरूले बोकेका धनु बाण, त्यो तपाईँको गदा होइन, र चाहिँ तपाईँको सुदर्शन चक्र यो डेकोरेसनका लागि बोकेको होइन।
तर मेरो भागमा परेको जिम्मा त म लिन्छु, कति पर्छ म लिन तयार छु पनि भन्नुभएको छ नि केही समय पहिले।
त्यसको जिम्मा भनेको जेल बसेर हुनुपर्छ।
कति वर्ष जेल हाल्नुपर्ने? 5000 वर्ष, 5 लाख वर्ष, किनकि एकजना मान्छेको त 20 वर्ष पर्छ,
5000 होइन, अनि 5000 इन्टु 20 वर्ष त्यो गर्नु पर्यो नि त होइन र?
जुन सम्भव भएन होइन।
देखिदेखि यो देशमा घोषणा गरे मैले मारेको हो, म यतिको जिम्मा लिन्छु भनेर, तर तिनका हकमा त केही पनि भएन त।
हजुर हजुर।
हामी कस्तो युगमा छौँ यहाँ, कस्तो व्यवस्थामा छौँ?
भनेपछि अब छोटकरीमा भन्नुपर्दा रेशम चौधरी छुट्ने सम्भावना छ कि छैन कानुनी रूपमा?
राजनीति गरिरहेछन् उहाँमाथि, उहाँ छुट्ने सम्भावना चाहिँ मैले यिनीहरूको सत्तालाई उहाँलाई जति बढी नछोड्यो त्यति बढी लम्बिन्छ,
हजुर। भनेपछि रेशम चौधरी चाहिँ एउटा गोटी क्यारम बोर्डको।
यति छ। गोटी एकदम एकदम गोटी मात्रै बनाएका छन्। रेशम चौधरी वास्तवमा नि
हजुर। वास्तवमै रेशम चौधरी नराम्रो मान्छे हुन्?
कहाँ रेशम चौधरी त देशको गहना हुनुहुन्थ्यो कि।
तर दर्शकहरूले त बाहिरबाट झट्ट हेर्दा त बुझेनन् नि, किनकि मानिसहरूले त गहनालाई त पुरै राक्षसको रूपमा देखाइदिए, चिनाइदिए, परिचित गराइदिए।
हेर्नु बिचरा, सुन्नु, हेर्नु हेर्नु, यस्तो छ, रेशम चौधरीको यो घटनाभन्दा मान्छेको, हरेक मान्छेको, अघि मैले भने मेरो शरीरमा यस्तो राम्रो खानेकुरो मुख पनि छ र मेरो शरीरमा मलद्वार पनि छ, तपाईँ र मेरो घरमा पूजा कोठा पनि छ, किचन पनि छ, डाइनिङ पनि छ, तर हाम्रो घरमा टोयलेट पनि छ।
हजुर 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 हजुर
एउटा मान्छेको जीवनमा केही राम्रा पक्षहरू पनि हुन्छन्, त्यसको साँच्चै प्रशंसा गर्नुपर्छ र त्यो मान्छेको जीवनमा केही नराम्रा पक्षहरू पनि हुन्छन्, साँच्चै त्यसलाई धोइ पखाली गर्नुपर्छ, विरोध गर्नुपर्छ।
हजुर हजुर
रेशम चौधरी एउटा साहित्यकार, धेरैले पढेका छैनन् होला, स्कुल र कलेजको कोर्सको किताब बाहेक कुनै किताब किनेर नपढ्नेहरूलाई केही भन्न सकिँदैन।
हजुर हजुर
हेर्नु, उनी एउटा खेलाडी,
हजुर
अन्तर्राष्ट्रिय खेलाडी, हेर्नु, एउटा गायक, एउटा कवि, कस्तो सङ्घर्ष र मेहनतबाट एउटा थारूको छोरो देशको नाम राखेर विभिन्न ठाउँमा पुगेको छ।
हजुर हजुर
हेर्नु, कैयौँ देशहरूमा यिनीहरू त मन्त्री बनेर ढुङ्गामुढा गुन्डागर्दी गरेर राज्यको कोष दोहन गरेर मात्रै त्यति देश पुग्छन् जति देश रेशम चौधरी आफ्नो प्रतिभाले गर्दाखेरि पुगे।
हजुर
हेर्नु, त्यस्तो मान्छे यो पक्ष जुन हो नि, यो पक्षको एकछिनलाई यो केसहरू सबै बिर्सिएर त्यसलाई सम्झिन नपर्ने।
हजुर
हाम्रो बुवा आमाहरूले हामीलाई बेला बेला लबटो पनि लाउनु भएको छ, त्यसलाई इस्यु बनाउने जीवनभरि।
हजुर
किनभने हरेक कुराको राम्रो नराम्रा पक्षहरू अहिलेको नागरिकले चाहिँ केलाएर हेर्छन् है। कुनै नेताले कसैलाई गाली गर्यो भन्दैमा पछि पछि दौडेर गाली गरिहाल्दैनन्।
हजुर
भन्नुहोस् न, स्वागत नेपालका कति गल्ती कमी कमजोरी छन् नि त, छैनन्? म यसरी भन्छु कि मार्नु नै पर्छ भन्छु। अब उनका नेतालाई मैले मार्नुपर्छ भनेपछि जसले नेपाल आमाका विरुद्ध विदेशी बाबु पर्म लगाएर खोज्छ त्यसलाई मार्नुपर्छ म भन्छु, मलाई मारे पनि मार।
हजुर
तर जो तिनका चाहिँ अरौटे भरौटेहरू छन् तिनीहरूले त मलाई गाली गर्छन्, गर्नुपर्छ, केही फरक पर्दैन।
हजुर
किनकि म गाली पनि खान ताली पनि खान दुइटै कुराका लागि चाहिँ तयार भएर आएको छु, होइन?
हजुर।
तर मलाई गाली कस्तो मान्छेले गर्छ, कुन विचार राख्नेले गर्छ, त्यति नै हेर्ने हो।
जसले पुरा भिडियो हेर्दैन, जसले थम्बनेलको आधारमा, टाइटल हेरेको आधारमा चाहिँ कमेन्ट गर्छ, त्यस्ता मान्छेले गाली गर्छ नि।
अनि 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 अनि
पुरै भिडियो हेरेर सबै बुझ्ने मान्छेले त गाली भन्दा नि आफ्नो तर्क राख्न सक्नु पऱ्यो नि कमेन्टमा, होइन?
हो, अनि अब हो त्यो तर्कपूर्ण हिसाबले चाहिँ गर्नु पर्यो हो।
तर्कपूर्ण कमेन्ट नै देखिँदैन अहिले दर्शकहरूको। धेरै दर्शकहरूले गाली, कि समर्थन कि गाली, कुनै त्यो भित्र जति इस्युमा हामीहरू बोलिरहेका हुन्छौँ त्यसमा कुनै तर्क देखिँदैन कि।
अनि अनि सोझै अनि
यो के हामी सबै नेतालाई, त्यसै गरी हामीले धेरै क्षेत्रका धेरै मान्छेलाई दोष लाउँछौँ, हामी आफूहरू पनि सचिन पर्ने होइन कतिपय ठाउँहरूमा।
एकदमै एकदमै जरुरी छ। लोकतन्त्रमा नागरिकको पनि कर्तव्य छ नि, होइन?
हजुर, अहिले फेरि छाडापन अलि बढेको पनि पाइएको छ होइन?
हो। अनि यो भएको कारणले हामीले अहिलेको नागरिक चाहिँ साँच्चै सुपठित, होइन, नयाँ पुस्ताको चाहिँ त्यसरी हेर्दैन है।
हजुर
नयाँ पुस्ताको चाहिँ ज्यान मात्रै नयाँ भएर नयाँ पुस्ता हुँदैन, ढिलो जन्मिएर मात्रै नयाँ पुस्ता हुँदैन।
हजुर
यो राष्ट्रको जीवनमा 100 वर्ष भनेको त कति हो र?
हजुर
लाखौँ लाख वर्षको धरतीमा, करोडौँ वर्षको धरतीमा 100 वर्ष को मान्छे र 1 वर्षको मान्छे एउटै युगको मान्छे हो, एउटै जेनेरेसनको मान्छे हो।
हजुर हजुर।
त्यसैले अहिलेको 1 वर्षको मान्छे, अहिलेको 20-25 वर्षको मान्छे र 100 वर्षको मान्छे को ढिलो अलिकति जन्म्यो, को अलिकति चाँडो जन्म्यो, यसले नयाँ पुस्ता र पुरानो पुस्ता हुँदैन।
चाउरिएका छाला र तन्किएका छाला मात्रै हो होइन भन्नुपर्दा।
अनि हो नि, एउटा कथा पढाएको थिएँ मैले लियो टल्स्टोयको, तपाईँको चाहिँ पुरा हेर्दाखेरि जिल जिल शरीर भएको, जीर्ण शीर्ण, होइन, रेलमा जाँदै गर्दाखेरि, अनि तर आँखा चाहिँ क्या एकदम चम्किलो के।
हजुर हजुर
अनि छेउमा बसेका दुईवटा नवयुवाले चाहिँ सोधे, तपाईँको उमेर हेर्दाखेरि तपाईँ चाहिँ होइन 100 वर्ष पुग्न आँटे जस्तो देखिन्छ, तर आँखा तपाईँको कस्तो चम्किलो छ, होइन, तपाईँ वास्तवमा के खानुहुन्छ भनेर सोध्छन्।
हजुर
अनि ती वृद्धले के जवाफ दिन्छन् भने, वास्तवमा बाबु मैले तपाईँहरूलाई जे खाने त्यही खाने हो, तर त्योभन्दा बाहेक मैले चाहिँ एकदम धेरै चाहिँ गाँजा, भाङ, धतुरो इत्यादि, होइन, अफिम चरेस खाएको कारणले यस्तो भएको भनेर चाहिँ भन्छन्।
हजुर हजुर
अरे त्यस्तो हो र, ड्रग्स खाँदा चाहिँ यस्तो हुन्छ भनेर सोधे।
हुन्छ नि, किनभने म वास्तवमा मान्छे चाहिँ अहिले 40 वर्षको हो। त्यो खाएको कारणले त्यही भएर मान्छे बुढो हुँदा पनि आँखा चाहिँ उस्तै रहन्छ।
हजुर। हजुर।
हेर्नु है, शरीर चाहिँ सबै बिग्रिसक्यो अनि आँखाको उमेर चाहिँ 40 वर्षको मात्रै थियो।
हजुर हजुर। हजुर। हजुर।
हेर्नुहोस् है, भएको यो थियो।
हजुर। हजुर।
अहिले हामी अघि तपाईँले भन्नुभयो शरीर चाउरेर के भएर इत्यादि, त्यो मात्रै होइन, हाम्रो चेतनाको स्तर के छ, नयाँ पुस्ताको, नयाँ विचारको, नयाँ पार्टी भनेको के हो?
हजुर। हजुर।
जसले यो सबै कुरा छोडेर नयाँ ल्याउँदैन त्यो नयाँ होइन।
हजुर।
त्यो नयाँ के हो? राणाकालमा तपाईँको जनताले आफ्नो प्रधानमन्त्री, आफ्नो चाहिँ जनप्रतिनिधि डाइरेक्ट आफ्नो 51%ले छान्न पाउँदैन थियो, पञ्चायतमा पनि पाएन।
हजुर। हजुर।
46 सालपछिको बहुदलीय व्यवस्था पनि डाइरेक्ट जनताले छानेन, सरकारको प्रमुख त सांसदहरूले छाने।
हजुर हजुर।
अहिले गणतन्त्रमा पनि सरकारको प्रमुख केपी ओलीलाई तपाईँले भोट हाले हो र?
होइन, झापाको केही मान्छे।
त्यो झापाको एउटा ठाउँको अलि यति यति मान्छेले नै भोट हालेको हो।
हजुर।
अनि यो देशको यति यति मान्छेले भोट हालेर त तपाईँको र मेरो देशैभरिको मान्छेको प्रधानमन्त्री चाहिँ देउबा हुन्छ त?
हजुर।
कम्तीमा देशभरिका 51% मान्छेको भोट नपाइकन ऊ कसरी बहुमतको हुन्छ?
हजुर।
सांसदले भोट हाले भनेर भन्ने हो भने यो बहुमतको भन्न पाइँदैन, बहुसिटको भन्नुपर्छ।
हजुर।
हो, यो नयाँ कुरा हो, होइन?
बहुसिट, हजुर, बहुमतलाई चाहिँ बहुसिट, हजुर।
बहुमत होइन, बहुसिटको हो।
हजुर।
त्यसैले सिटको खरिद बिक्री हुन्छ त्यहाँ। अनि विदेशीले सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिन्छन्, जो बाबुरामले पनि भने साँचो मेरो हातमा थिएन, प्रधानमन्त्री भैटोपलले मात्रै।
हजुर।
ओलीले पनि भने विदेशीले सरकार ढालिदिन लागे।
अब नपत्याउँ, पूर्व प्रधानमन्त्री भइसकेको मानिसले बोलेको कुरा कसरी नपत्याउनु?
अनि अब फेरि पूर्व मात्रै भएन, in office a prime minister declares using the rostrum of the parliament that the key of the government is not at my hand.
हजुर। हजुर।
यो किन भन्छ उसले?
हजुर।
पत्याउनु पऱ्यो नि, संसदको रोस्ट्रम प्रयोग गरेर भने हो।
हजुर। हजुर।
अब हामीले हो यो कुरा विदेशीले सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्न नपाउने व्यवस्था ल्याउनुपर्छ जसले भन्दैन त्यो सबै आज खुलेको भए पनि पुरानो पार्टी हो।
हजुर।
यो जसले भन्दैन त्यो पुरानो विचार भएको ज्यान मात्रै युवा हो।
हजुर।
हेर्नु, जसले राइट टु रिकल र रिजेक्ट हुनुपर्छ भन्दैन त्यो भन्ने त पहिलो मान्छे त हामी नै हो नि त। सर्वोच्च अदालतमा 11 वर्ष अगाडि तपाईँको चाहिँ दर्ता गराएर निर्देशनात्मक आदेश गराएको, अरूले नबुझिकन यसलाई कपी गरेका छन्, हामी त्यसको स्वागत गर्छौँ र हामी धन्यवाद दिँदै बधाई पनि ज्ञापन गर्छौँ।
हजुर। हजुर। हजुर।
तर नबुझिकन गऱ्यो भने मूल यसको एजेन्डालाई चाहिँ तपाईँको दिग्भ्रमित पार्ने काम हुनसक्छ। अब रिकल पनि हुनुपर्छ भनेर जसले भन्दैन त्यो कसरी नयाँ हुनसक्छ, त्यो पुरानो हो।
हजुर।
त्यो भएको हुनाले हामीले उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको दिशातर्फ जानै पर्छ। अहिलेसम्मको निष्कर्ष चाहिँ यो अदालतबाट आए पनि के के भए पनि निष्कर्ष चाहिँ यो निस्केको छ है।
हजुर। हस्, स्वागत सर। अन्तिममा जति पनि दर्शकहरूले हेर्नुभएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ अरू केही भन्दिनँ, केवल अहिले चाहिँ एमसिसीको विरुद्ध लागौँ, एमसिसी विरुद्ध लडौँ र अघि भनेको नयाँ विचारको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लागि गोलबद्ध बनौँ।
हजुर। हस् हस् हस्, thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद। ओके।